हाई हेलो दर्शक नमस्ते सम्पूर्णलाई। फेरि पनि म रोयल राई नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँलाई रोयल शिव भ्लगमा चाहिँ स्वागत छ। विशेष हाम्रो चाहिँ आज के छ भने हामी चाहिँ आज चिडियाखाना जाँदैछौँ जू घुम्नुको लागि। मैले त्यहाँका विशेष विशेष ठाउँहरू अथवा चिजहरू मात्रै देखाउने छु। त्यहाँ चाहिँ जस रमाइलो छ हैन। अस्ति नै मैले योभन्दा पहिलो भिडियोमा पनि देखाइसकेको थिएँ तपाईँहरूलाई। फेरि पनि म आज घुम्न गइरहेको छु, त्यहाँका विशेष ठाउँ देखाउने छु। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला भन्दै मेरो भिडियो के कसो लाग्छ तपाईँहरूले सपोर्ट गरिदिनु होला रोयल शिवलाई भन्दै मैले मेरो भिडियो अगाडि बढाउँछु। मृग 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 डियर 1 2 3 4वटा। यहाँ चाहिँ 4वटा मृग छ। अहिले चाहिँ पुरा यो चाहिँ सिङ चाहिँ खतरा छ। यता अब के के छ देखाउँछु म।
गाउँतिर।
यो चाहिँ बाह्रसिङ्गे होला, यो चाहिँ बाह्रसिङ्गे होला भन्ने मात्रै हो, खासै अब हामीलाई नि आउँदैन।
गधा
गधा होइन, डङ्की त होइन नि यो त।
गधा जस्तो छ।
ए
जरायो भाइ, जरायो।
यो चाहिँ जरायो, यो चाहिँ जरायो, जरायो, यो चाहिँ जरायो।
कति लामो सिङ।
फेमस हौ।
यो बोटिङ गर्न जाउँ न।
अहिले कुनै कुनै जनावर हेर न यहाँनिर, अहिले बाघ भालु सबै देखिन्छ अहिले।
भालु
निलगाई हो यो?
होइन, यो गाई हो, नीलगाई।
गाई हो।
नीलगाई हो।
यो चाहिँ नीलगाई पुरा बाछा बिहा गरेको छ दुईटा। यो नीलगाई। यहाँ चाहिँ अहिले चाहिँ म चाहिँ दुईचोटि आइसकेँ आजसम्म चाहिँ। अस्ति पनि मैले भिडियो लगाएको छु यो ठाउँको चाहिँ। उ यहाँ छ खतरा ऊ चाहिँ एउटा
त्यो नि त्यहीँ चढ्न
टाइगर।
ओ
अलिक त माथि चढेको त ठुलो हो।
मासु चाहिँ गएको छ नि त तल। बच्चा जन्माएको छैन यिनीहरूले, खाइहाल्छ बच्चा जन्माएर नि।
खाँदैन बच्चा त, त्यो जन्माउनु।
यो बाक्सा निकै ठुलो रहेछ हौ।
केही प्लानिङ गरेको होला नि त पैसा नल भनेर।
सुई हानिसकेको होला क्या, मासुमै सुई दिँदो होला क्या यो।
बच्चा नफैलाउने त दिन्छ होला।
यता छ अर्को।
यता छ र।
हेलो बाजे, हेलो बाजे, ओ बाजे, बाजे। यो हाम्रो पहिलाको बाजे हो के, सेम बाजे जस्तै गर्दैछौँ। सेम बाजेहरू पहिला गलेर हुँदैछ बस्छ नि। मलाई अस्ति फुत्तै पानीले हानिपठाएर पुरा पानी खाँदैछ
धेरै भन्दै आउँछ।
हो। यो त ठुलो छ नि। यो चाहिँ हाम्रोतिर पाउने रहेछ है नि, लेकमा यतातिर पाउँछ नि यस्तो खालकोहरू। मेरो साथै खाइदिएछ यस्तो लेकतिर।
यसले किन
लेकमा कुद्दाखेरि गुड्डु जाँदै कसम।
एक गाँसा खाइदिन्छ होला तपाईँलाई त।
खतरा छ त्यो पनि। खेल्ने हो। के आएका छोड्न भन्छु। पछि गएछ भने डिस्टर्ब गरेर छिर त गर्ने त कति मिनट पछाडि मात्रै निस्किन्छ कि एकचोटि। धेरै बुढो हो नि यो त।
सिंह होइन, अगाडि देखिन्छ।
आँखा चाहिँ सानो सानो हुँदैछ नि, हिँड्नै नसक्ने भइसकेको रहेछ कि के हो। बन्दुकको गोलीले छेर्दैन छाला।
ल फेरि लजायो क्या हो, लजायो लजायो।
के यसको नाम चाहिँ के अरे? गैडा।
मैलो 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 सुबा।
यो बिचमा लाउनु त
यसलाई टोक्दैन कि हो?
टोकिहाल्छ।
टोक्दैन। खतरा चाहिँ छैन र। जाउँ। हटा भैँसी यो चाहिँ
मुरा भैँसी हो। सिँगै यो टाउको खानेमा राम्रो लाग्छ यसको रे। सिँगी रक्सीको चाहिने। ये आदमी को उठा के ले आई थी।
साह्रो दामी लाग्छ है।
हाँ, जंगल में पकड़त ना, उठा के ले जाता। ओकरे कैसे बनवाना।
एक गाँस खानु यसलाई कति लाग्छ यसरी खाँदा त।
यही हो कि त्यो उ गर्ने पनि।
कम गनाउँदैन यो मुला।
रातो भालु।
सुन चिक्यो भन्छ नि यसलाई के।
पल्लो चाहिँ रुख भालु हो, फेरि करेन्ट लगाएको छ पुरै, त्यही भएर।
किन फेरि हिँडेको नि त?
दिया दिवस अगाडि बस्नु।
कहाँ छ अरे?
गिटी बालुवा छ अनि यसले मार्ने तरिका भन्छ कसरी भने नि, उसको मुखमा हिर्काउनु छ क्या झट्टीले।
अँ।
मान्छे र भालु भन्दा यो हो नि त भालु त होइन।
भुइँ भालु
कोही भालु
हो, पल्लो रुख भालु।
ए हिमानी भालु
हाँस त सानो हुन्छ।
होइन, लिएर राखेको छ कि हाम्रो के मयुङमा दाइ दुइटाले को कसले लिएर राखेको त्यो चरेको राखेको दुइटा छ त्यहाँ।
कसले?
बकुल होइन यता,
यस्तै हँ?
बकुल होइन।
यस्तै हाँस नै रहेछ।
लेलेको डाँडामा आइजा भिड छ भने भन्छ नि, यही हो लेलेको डाँडा भनेको। यही एरियामा चाहिँ सर्प कहाँ नि। यो क्रोकोडाइल भनेको
त्यहाँ सार्कको के हो सार्क
ब्ल्याक टाइगर सार्क रहेछ त, सार्कको माछा रहेछ त।